वर्ष अगाडिको कुरा हो, धेरै बुढी त भएको छैन म। म पनि कलेज बङ्क गरेर नै फिल्म हेर्थेँ पहिला पहिला।
राम्रो हुन्छ भनेको साँच्चै नै रहेछ जस्तो लाग्यो क्या मलाई है।
उहाँले नै म दिनेश राज शर्मा भन्दाखेरि उहाँ एकदम एक्साइटेड हुनुभयो, म चिन्छु तपाईँलाई, तपाईँ मेरो गुरु हो भनेर भन्नुभयो। कति खुसी लाग्यो। मलाई अघि केटाकेटीले भन्दै थियो त्यो पशुपति प्रसाद हो भनेर भन्दै थियो।
5-6 क्लासमा पढ्दा होला, दिनेश सर पढाउनको लागि स्याङ्जा पुग्नु भएको थियो, एउटा बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो। म चाहिँ
पनि स्वर्गीय शिव रेग्मी हुनुहुन्छ, जहाँले चाहिँ आफ्नो मान्छे आफन्त सुख दुःखहरू बनाउनुहुन्थ्यो।
अनि मेरो पनि स्याङ्जा हो नि भनेर एक्साइटेड भएर, किनभने झापाली र स्याङ्जालीको बिचमा एकदमै धेरै जोक्सहरू छ। अनि
म निस्किने कि हजुर?
निश्चल फिल्म डिरेक्टर हो भन्ने नचिन्दै अनि हाम्रो भेट भएको थियो। अनि त्यस पछाडि चिन्जान गराएको चाहिँ दयाहाङले होइन, अनि ए ऊ खगेन्द्र ऊ निश्चल भयो, अनि हामी हात मिलायौँ। अनि घर कहाँ हो भने मैले, हामीले अहिले पनि काठमाडौँमा कोही नयाँ झापाको साथी भेट्दा म स्याङ्जा घर भएको हुनाले हामी आफै एउटा सम्बन्ध अगाडि नै बनेको जस्तो महसुस गर्छ कि त्यो चाहिँ गीतले अनि जोक्सहरूले क्रिएट गरेको चिज हो। त्यसकारण चाहिँ अनि हाम्रो एकताजीले सर झापा जानुपर्ने भयो बिर्ता मोड भनेपछि ए ल ल जाउँ भनेर म चुपचाप हिँडिहालेँ होइन। त्यसकारण म धेरै खुसी छु कि झापामा फेरि आएँ, म फेरि पनि आउँछु छिटै, मेरो सुटिङ पनि छ यहाँ। एनिवे, अनि त्यस पछाडि अब सिनेमाको कुरा गर्दा चाहिँ हर्ष भन्ने नेपाली सिनेमा चाहिँ अब मङ्सिर 12 गते रिलिज हुँदैछ। हाम्रो एकता पौडेलजी निर्देशक हुनुहुन्छ यसको। हामीभन्दा अग्रज दाई हुनुहुन्थ्यो एकजना, शिव रेग्मी दाई डिरेक्टर हुनुहुन्थ्यो। उहाँको धेरै राम्रो राम्रो हिट फिल्महरू छ नेपाली सिनेमा इन्डस्ट्रीमा। उहाँको चाहिँ आफन्त आफ्नो भान्जी पनि हो उहाँ। त्यसकारण चाहिँ मामाले जस्तो खालको फिल्म एउटा पारिवारिक फिल्महरू बनाउनुहुन्थ्यो, उहाँले त्यसलाई कन्टिन्यू गर्नुभएको छ। अनि नेपाली फिल्ममा चाहिँ पारिवारिक कथाहरू अलिक कम बन्छन्, त्यसकारण चाहिँ यसको महत्त्व पनि छ। अनि अब केही समयको ग्यापमा चाहिँ पारिवारिक एउटा फ्यामिली ड्रामा सिनेमा हेर्दाखेरि चाहिँ तपाईँहरूले पनि एउटा पारिवारिकता महसुस गर्नुहुन्छ भन्ने विश्वास छ। त्यसकारण चाहिँ मङ्सिर 12 गते यो देशैभरि रिलिज हुँदैछ। यसलाई चाहिँ गएर हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन्छु।
झापामा तर यति वार्म वेदर र वार्म वेलकमको कम्बिनेसन मलाई चाहिँ एकदमै मन परिरहेछ है। Thank you, welcome. मेरो हजुरहरूलाई हेर्दाखेरि चाहिँ मेरो स्टुडेन्ट लाइफ एकदमै याद आइरहेछ। अनि it's so good to see so many ladies out there है। अनि I can see future film maker as well, hope so है। है, कुरामा त सकिँदैन होला होइन, तर पनि ब्युटीमा चाहिँ नम्बर वानै दिन्छु म। बट जोक्स असाइड, मेरो यो पहिलो चलचित्र हो, नाम हर्ष, खगेन्द्र सरले भने जस्तै मङ्सिर 12 गते यानि शुक्रबारबाट नेक्स्ट फ्राइडेबाट रिलिज हुँदैछ। यो एकदमै पारिवारिक मुभी हो। हामी फ्यामिली मिलेर नै बनाएको एकदमै विशुद्ध पारिवारिक फिल्म हो। अनि मेरो मामा पनि स्वर्गीय शिव रेग्मी हुनुहुन्छ, जहाँले चाहिँ आफ्नो मान्छे आफन्त सुख दुःखहरू बनाउनुहुन्थ्यो। त्यस्तै धार लिएर मैले पनि यो धेरै लामो समयपछि नेपाली फिल्ममा चाहिँ पारिवारिक फिल्म नआएको भएर चाहिँ मैले पनि एउटा आर्ट गरेको छु। पहिलो प्रयास हो। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला, हाउसफुल गरिदिनुहुन्छ होला। जसरी मलाई वार्म welcome दिनुभएको थियो, मङ्सिर 12 गते हजुरहरूले हर्षलाई पनि welcome गरिदिनुहुन्छ होला भन्दै म स्पेसली यहाँ इन्स्टिट्युसनलाई धेरै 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 धन्यवाद गर्न चाहन्छु अनि हजुरहरूलाई पनि है। Thank you so much. Mangsir 12 गते।
Hi everyone, so nice to see you guys. यसरी कलेजहरूमा आउँदाखेरि चाहिँ आफ्नो दिनहरू याद आउँदो रहेछ कि होइन। 10-15 वर्ष अगाडिको कुरा हो, धेरै बुढी त भएको छैन म। म पनि कलेज बङ्क गरेर नै फिल्म हेर्थेँ पहिला पहिला। अनि अब आफ्नो पालो आउँदाखेरि चाहिँ विद्यार्थीहरूले कलेज बङ्क गरेर मेरो चलचित्र हेर्दै हुन्थ्यो जस्तो लाग्ने होइन। तर अब कलेजमा आएर यस्तो भन्न त मिल्दैन होइन। तर पनि मेरो मनको कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। हामीमा धेरै अन्तर त छैन, उमेरमा जति नै भए पनि त्यस्तो धेरै अन्तर त छैन। मेरो अझै पनि मनहरू तपाईँहरू जस्तै नै चञ्चल छ, तपाईँहरू जस्तै नै यङ छ। सो बङ्क चाहिँ नगर्नुहोस्।
11 बजे क्लास छुट्टी हुन्छ भने 12 बजेको सो हेर्न जानुहोस्, यदि 12 बजेको सुरु हुन्छ भने बिहानको सो हेर्न जानुहोस्, तर हेर्न चाहिँ जानुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस्। I know झापामा धेरैजनाले नेपाली फिल्म, नेपाली चलचित्र, नेपाली कलाकारहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ। तपाईँहरूको कारणले गर्दाखेरि त यो झापा घुम्न पाइरहेको छ हामीले, because झापामा अडियन्सहरू राम्रो हुनुहुन्छ, स्टुडेन्ट्सहरू राम्रो हुनुहुन्छ भन्ने धेरै सुनिराखेको भएर। So nice to see you all here. यो मेरो पहिलोचोटि यो कलेजमा एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेटेर, तपाईँहरूको जोस, तपाईँहरूको जागर देखेर मलाई साँच्चै मेरो स्कुलको, मेरो कलेजको दिनहरू अझै पनि याद आइरहेछ। सो एकदमै खुसी लाग्यो। र फोटो खिच्ने भन्नुभएको थियो, अब तपाईँले मेरो क्वेसन कसैलाई नै सोध्नु भएन मेरो चलचित्रको, तर पनि म सबैजनासँग फोटो खिचाउन चाहेँ। सो अब माथिबाट तल झर्न गाह्रो हुँदैन भने फोटो खिचौँ न त है। हस् ल, thank you so much everyone. हाम्रो हर्ष चाहिँ 12 मङ्सिर 12 गते रिलिज हुँदैछ, सो सबैजना गएर हेरिदिनु होला।
संचारकर्मी र टिभी पत्रकार सञ्चारकर्मी।
Cast, really renowned and beautiful, talented Varsha Raj. चलचित्र हर्ष यही मङ्सिर 12 गते देशभरि लाग्दैछ, हलहरूमा लाग्दैछ, तपाईँहरू हेर्नुहोला। एकदमै पारिवारिक चलचित्र बनेको छ र अहिले रिसेन्टली पारिवारिक चलचित्र तिमी चुप लाग भाइ, एकछिन चुप लागेर बस, एकछिन एकछिन म त्यहाँ आउँछु। अनि अहिले पारिवारिक चलचित्रहरू धेरै नै बनिरहेछ, तर फरक के छ भन्दाखेरि चाहिँ एकदम हर्षित, हर्षको आँसु लिएर तपाईँहरू यो चलचित्र हेरेर फर्किनुहुन्छ जस्तो लाग्छ। सो सबैजना आफ्नो परिवारसँग, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, बुढाबुढी सबैजना गएर हेर्नुहोला। अनि त्यही इन्फर्मेसन दिनलाई चाहिँ हामी तपाईँहरूको स्कुल आएको छौँ र एकदमै खुसी लागेको छ एनर्जी देखेर। अब के फोटो खिच्ने हो भने फोटो खिचौँ न त, कि के हो?
उहाँ चाहिँ भाइ बहिनीहरूभन्दा सानो हुँदादेखिको मेरो स्टुडेन्ट भएको कारणले मलाई एकदम गर्व लाग्यो कि त्यो 5मा 6मा पढ्ने विद्यार्थीले मलाई चिनिराख्नु भएको छ क्या। अनि मलाई कति खुसी लाग्यो कि उहाँलाई मैले पढाएको, आज मैले उहाँले नै म दिनेश राज शर्मा भन्दाखेरि उहाँ एकदम एक्साइटेड हुनुभयो, म चिन्छु तपाईँलाई, तपाईँ मेरो गुरु हो भनेर भन्नुभयो। कति खुसी लाग्यो। मलाई अघि केटाकेटीले भन्दै थियो त्यो पशुपति प्रसाद हो भनेर भन्दै थियो। हो, पशुपति प्रसाद नै हो भनेर भने। आज पशुपति प्रसाद उहाँले धेरैवटा चलचित्रहरू गरिसक्नु भएको छ, डाइरेक्सन पनि गरिसक्नु भएको छ, लेख्नुहुन्छ, लेख्नमा चाहिँ एकदमै टप लाग्छ मलाई। त्यो चलचित्रको नाम चाहिँ हर्ष रहेको रहेछ। हर्ष, हर्ष, खुसी, ह्याप्पिनेस। आफ्नो बाबा आमाहरूलाई सबैतिर गएर तिमीहरूले भन्ने चलचित्रको नाम हो हर्ष। ओके, आज यो 12 गते, मङ्सिर 12 गतेदेखि रिलिज पनि हुँदै रहेछ र आज उहाँहरूलाई हामीले यहाँ यस स्कुलमा ल्याउनु एकदमै एउटा चाहिँ अचानक भएको घटना भए पनि एकदमै खुसीको घटना हो। र म उहाँहरूलाई प्लस यहाँ हाम्रो सुन्दर नायिका हुनुहुन्छ, चिन्छौ? के नाम हो? ओके, उहाँ सुन्दर नायिका अनि एक्टिङ पनि कति राम्रो गर्नुहुन्छ है, उहाँको चलचित्रहरू हेर्ने गरेको छ। ओके, आज तिम्रो आँखा अगाडि हुनुहुन्छ। अनि डिरेक्टर हुनुहुन्छ हाम्रो एकता पौडेल, उहाँ अलिक पढेर आउनुभएको, चलचित्र पढेर आउनुभएको मान्छे हो एकता पौडेल। अनि उहाँलाई पनि एकदम दिउँ। र जो राघवजी हुनुहुन्छ, राघवजी चाहिँ साउथ इन्डियामा पढेर आउनुभएको, हैदराबादबाट आउनुभएको। अनि यस्तो टिमले बनाएको चलचित्र छ हर्ष। अनि चिल्ड्रेन इन्भाइरोमेन्ट स्कुलसँग पनि इमोसनल एट्याचमेन्ट छ होइन?
म चाहिँ तपाईँहरू जत्रै होला, म सायद 5-6 क्लासमा पढ्दा होला, दिनेश सर
पढाउनको लागि स्याङ्जा पुग्नु भएको थियो, एउटा बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो। म चाहिँ गभर्मेन्ट स्कुलमै पढ्थेँ, तर हामी सँगै बस्थ्यौँ। सर मेरो घरमा बस्नुहुन्थ्यो अनि हामीलाई पढाउनुहुन्थ्यो बिहान बेलुकाको टाइममा, स्कुलभन्दा अलग समयमा। अनि धेरै लामो समय त होइन, 5-7 महिना कति महिना बस्नुभयो सर त्यो ठाउँमा। तर सरले चाहिँ मलाई निकै माया गर्नुहुन्थ्यो, आफूसँगै लिएर हिँड्नुहुन्थ्यो होइन। त्यसकारण चाहिँ त्यो सानोको स्मरण चाहिँ, त्यो क्षणहरूको स्मरण चाहिँ मलाई सधैँभरि रह्यो। अनि बिचमा मलाई चाहिँ अब काठमाडौँ पढ्न गएँ, पोखरा गएँ, काठमाडौँ गएँ होइन, थिएटर सुरु गरेँ। अनि सधैँभरि याद आइरहेको थियो उहाँको मलाई कि एकजना सर हुनुहुन्थ्यो मलाई पढाउने, कहाँ जानुभयो होला। उहाँको घर पनि थाहा थियो मलाई, झापा गरामुनि 5 भन्ने है। अनि त्यस पछाडि अचानक एक दिन पुतली सडकमा मैले पछाडिबाट देखेँ, मलाई उहाँ दिनेश सर जस्तो लाग्यो कि। अनि उहाँले त्यो विन्टरको टाइम थियो, मलाई त्यो समय पनि याद छ। अनि उहाँले चाहिँ त्यो डाउन ज्याकेट लाउनु भएको थियो। अनि त्यस पछाडि म दौडिँदै गएँ फेरि पछाडि पछाडि, र तपाईँको नाम दिनेश शर्मा हो भने मैले, हो भन्नु, उहाँ छक्क पर्नुभयो, मलाई चिन्नु भएन पहिला, किनभने अब म त त्यो बच्चामा पढाएको अलि ठुलो भइसकेको थिएँ म होइन। अनि उहाँले एकदम आश्चर्यले हेर्नुभयो मलाई। अनि सर तपाईँ स्याङ्जा बस्नुहुन्थ्यो पहिला कुनै समयमा भने, अनि बस्थेँ म, पढाउँथेँ स्कुल भने। अनि खगेन्द्र लामिछानेलाई चिन्नुहुन्छ भने, अनि अँ मैले पढाएको भाइ हो नि भन्नुभयो। होइन, म त्यही हो सर भने मैले होइन। अनि हामी एकछिन गफ गरियो, उहाँ पनि एकदमै हतारमा हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले सायद नम्बर लिएँ, मैले उहाँको फोन नम्बर लिएँ। अनि त्यस पछाडि पछि फोन गर्दाखेरि त्यो फोनमा सम्पर्क भएन। अनि त्यत्तिकै अब उहाँको जीवन आफ्नै ढङ्गले चल्यो, मेरो आफ्नै ढङ्गले चल्यो। अनि आज अचानक उहाँसँग भेट हुँदा म एकदमै खुसी भएको छु। झापामा दुईजना सर हुनुहुन्छ, एकजना पदम खतिवडा भन्ने सर पनि हुनुहुन्छ, जो चारालीभन्दा भित्रपट्टि घर छ। म अस्ति नै जय भोलेको सुटिङको बेलामा आउँदाखेरि मैले उहाँलाई घरमै गएर फोन गरेर घरमै गएर भेटेँ होइन। अनि आफूलाई कखरा पढाउने गुरुहरूलाई भेट्दा मलाई चाहिँ असाध्यै खुसी लाग्छ। दिनेश सर, अब thank you तपाईँलाई पनि आज भेट भयो होइन। अब के अरे त्यो पुराना दिनहरू चाहिँ बडो स्मरण भयो, आँधी खोलामा पौडी खेल्न गएको होइन, जङ्गल जङ्गल हिँडेको पहाडमा। र तपाईँको जीवनलाई अब गर्ने कामहरूको लागि पनि शुभकामना। मैले केही गर्न सक्छु भने म तयार सधैँ रहनेछु र तपाईँको तर्फबाट मलाई पनि शुभकामना सधैँ रहन्छ, किनभने त्यो मनबाट थाहा हुन्छ। र हाम्रो फिल्म दिनेश सरको बारेमा मैले यहाँभन्दा केही भनिनँ बढी होइन, अहिले त मैले भन्दा तपाईँहरूले चिन्नुहुन्छ बढी, त्यसकारण भनिराख्न त्यति धेरै जरुरी पनि छैन होला। अनि अब हाम्रो सिनेमा चाहिँ एकताजीले डिरेक्सन गरेको पहिलो मुभी हो हर्ष। यो एकदम पारिवारिक चलचित्र छ। एकजना तपाईँहरू जत्रै सानो बाबु भाइ पनि एक्टर हुनुहुन्छ यसमा, उहाँको पनि निकै राम्रो भूमिका छ। सायद उहाँ के अरे टिकटकमा एकदमै पपुलर हुनुहुन्छ उहाँ भाइ सानो बाबु। अनि तर हामीले लिएर आउन सकेनौँ उहाँलाई होइन। 12 गतेदेखि मङ्सिरको देशैभरि हलमा लाग्दैछ। यो पारिवारिक फिल्म भएको हुनाले तपाईँले बाबा मम्मीलाई सबैलाई सँगै बसेर हेर्न लायक फिल्म छ। त्यसकारण चाहिँ तपाईँहरू मङ्सिर 12 गते गएर हलमा गएर सिनेमा हेरिदिनु होला।